साथीहरू, 2025 मा युट्युब च्यानल क्रिएट गरेर अगाडि बढ्ने साथीहरू एकदमै बढ्नु भएको छ। युट्युब च्यानलहरू धेरै क्रिएट भएका छन्, धेरै युट्युब च्यानलहरू खोलिएका छन्, सँगसँगै धेरै युट्युब च्यानलहरू पनि डिलिट भएका छन्। धेरै युट्युब च्यानलहरूमा चाहिँ समस्या आएको छ। धेरै चाहिँ साथीहरूले आफ्नो समस्या सुनाइरहनुहुन्छ। हो, हामीले सुरुमा युट्युब च्यानल खोल्दाखेरि के के कुरामा विशेष ध्यान दिनुपर्छ, के के कुराहरू हामीले गर्नुहुन्छ, के के कुराहरू हामीले गर्न हुँदैन भनेर म तपाईँहरूमा यो भिडियोमा उपस्थित भएको छु। यदि तपाईँहरू पनि यस विषयमा जान्न र बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने आज म तपाईँहरूलाई आफ्नो च्यानलमा गएर तपाईँहरूकै केही च्यानलहरू चेकिङ गरेर बताउने छु र जसमा चाहिँ के के मिस्टेक छन् भनेर पनि म बताउने कोसिस गर्नेछु। साथै म हरेक शनिबार 7:30 बजे PM live आउने गर्छु। तपाईँहरू पनि यदि नयाँ क्रिएटर हुनुहुन्छ र युट्युबसँग केही कुराहरू बुझ्न चाहनुहुन्छ भने लाइभमा जोडिन भने नबिर्सिनु होला। साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनुहोस् ताकि म लाइभ बस्दाखेरि त्यो नोटिफिकेसन तपाईँहरूको मोबाइलमा पुगोस्। हुन्छ साथीहरू, म तपाईँहरूलाई ढिला नगरिकन आफ्नो युट्युब च्यानलमा जान्छु र त्यहाँ चाहिँ केही साथीहरूले कमेन्ट गर्नुभएको छ, म उहाँहरूको कमेन्टलाई हेर्दै उहाँहरूको प्रोफाइलमा पुग्नेछु र मैले उहाँहरूको च्यानल बताउनेछु र त्यसबाट तपाईँहरूले पनि केही बुझ्न सक्नुहुन्छ। भिडियोलाई फेरि पनि भन्छु, स्किप नगरिकन हेर्नुहोला। साथीहरू, म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ तपाईँहरूले विभिन्न साथीहरूको कमेन्ट देख्न सक्नुहुन्छ। म यस कमेन्टमा मार्फत एकजना साथीको कमेन्टमा जान लागिरहेको छु। यहाँ चाहिँ रूपा घलेनजी हुनुहुन्छ, उहाँको म प्रोफाइलमा भिजिट गर्नेछु। उहाँको प्रोफाइलमा म भिजिट गर्छु। उहाँको चाहिँ रूपा घलान भनेर चाहिँ हैन नाम लेखिएको छ र उहाँले चाहिँ फर्स्टमा नै आफ्नो ब्यानर बनाउनु भएको छैन, जो तपाईँहरूले अनिवार्य रूपमा बनाउनु होला। ब्यानर भनेको तपाईँहरूको चाहिँ च्यानललाई एकदमै सुन्दरता बढाउने काम गर्छ, त्यो अनिवार्य रूपमा तपाईँहरूले चाहिँ ब्यानर बनाउनु होला फर्स्टमा। अनि त्यसपछि तपाईँले चाहिँ भिडियोमा जति पनि भिडियोहरू बनाउनु भएको छ त्यसमा कुनै भिडियोहरू चाहिँ सर्ट भिडियो बनाए जस्तै गरी बनाउनु भएको छ। जो एक्जाम्पलको लागि तपाईँले यो फर्स्ट भिडियो जुन बनाउनु भएको छ यो चाहिँ तपाईँको चाहिँ भिडियो बनाउने तरिका भएन। यसलाई चाहिँ तपाईँले चाहिँ यो किसिमको भिडियो बनाउनु होला जुन सेकेन्ड स्टेपमा भिडियो रहेको छ। अनि त्यसपछि तपाईँको चाहिँ बाँकी प्राय सबै ठिकै छ, तर यो भिडियो पनि भएन। यो चाहिँ सर्ट भिडियोमा उपयोग गर्नुहोला, यो पनि सर्ट भिडियोमा उपयोग गर्नुहोला। धेरै भिडियोहरू तपाईँले चाहिँ कुनै भर्टिकलमा बनाउनु भएको छ भने कुनै केमा बनाउनु भएको छ होइन, यसमा चाहिँ तपाईँले विशेष सुधार गर्नुहोला है त। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो टाइटल भनेको चाहिँ यो हो। टाइटलमा चाहिँ तपाईँले ह्यासट्याग प्रयोग गर्नुभएको छ। ह्यासट्याग चाहिँ टाइटलमा प्रयोग नगर्नुहोला, डिस्क्रिप्सनमा प्रयोग गर्नुहोला। डिस्क्रिप्सन भनेको के हो भनेर बुझ्नु भएको छैन भने म तपाईँको भिडियो ओपन गर्दैछु। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मोरको अप्सन रहेको छ। यो मोरको अप्सनमा चाहिँ म एकचोटि क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले डिस्क्रिप्सन भनेर लेखेको बुझ्न सक्नुहुन्छ। सो डिस्क्रिप्सन भनेको छ। यो डिस्क्रिप्सनमा चाहिँ तपाईँको चाहिँ कुनै पनि किबोर्डहरू छैन, कुनै पनि ह्यासट्यागहरू छैन। जस्तो कि यो डिस्क्रिप्सनमा चाहिँ तपाईँले यो प्रयोग गर्नुपर्ने हुन्छ। टाइटलमा चाहिँ यो ह्यासट्याग प्रयोग नगर्नु होला। अब डिस्क्रिप्सनमा प्रयोग गर्नको लागि चाहिँ पहिला चाहिँ तपाईँले चाहिँ टाइटलमा के लेख्नु भएको छ, जस्तो कि टाइटल चाहिँ यसलाई भन्छ है, टाइटल चाहिँ यसलाई भन्ने गर्छ। यो टाइटललाई चाहिँ कपी पेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले कपी पेस्ट गरेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, डिस्क्रिप्सनमा चाहिँ लगाउनु पर्ने हुन्छ है त। अब डिस्क्रिप्सनमा चाहिँ तपाईँले के लगाउने, अब तपाईँले चाहिँ ब्लग बनाउनुहुन्छ होइन, ब्लग बनाउँदाखेरि चाहिँ ब्लगमा चाहिँ के के किबोर्ड्सहरू प्रयोग हुन्छ। तपाईँले चाहिँ अब एक्जाम्पलको लागि कुनै भाइरल भिडियोहरू हेर्न सक्नुहुन्छ। जस्तो यो मैले ओपन गरेँ एउटा भाइरल भिडियो, जो उसको चाहिँ डिस्क्रिप्सन हेर्नुहोस् त कस्तो छ। यो मोरको सेक्सनमा क्लिक गरेर एकचोटि हेर्नुहोला। मोरको सेक्सनमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ। यो चाहिँ उहाँको के हो त, डिस्क्रिप्सन हो है त यो। अब उहाँ चाहिँ अलरेडी भाइरल हुनुहुन्छ, जसले गर्दा उहाँले चाहिँ के गर्नुभएको छ, डिस्क्रिप्सनमा थोरै ह्यासट्यागहरू मात्रै लगाउनु भएको छ। तपाईँले चाहिँ अलि धेरै ह्यासट्याग प्रयोग गर्नुहोला, दोस्रो कुरो है त। त्यसपछि तपाईँको चाहिँ सुरुमा चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भिडियो देखिएको छ है। सुरुमा भिडियोको अप्सन छ, सर्ट भिडियोको अप्सन छ, प्लेलिस्टको अप्सन छ होइन, पोस्टको अप्सन छ। अब तपाईँले चाहिँ यहाँभन्दा पहिला चाहिँ तपाईँले चाहिँ होम सेक्सन ओपन हुन जरुरी छ। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ होम सेक्सन यो खालको छ है त। यहाँ देख्न सक्नुहुन्छ मेरो होम सेक्सन छ, तर तपाईँको होम सेक्सन देखिएको छैन। अब त्यो होम सेक्सन तपाईँले अगाडि लिएर आउन जरुरी छ एकदम।
त्यो होम सेक्सन कसरी लिएर आउने त्यसको लागि म तपाईँहरूलाई बताउन गइरहेको छु है त। होम सेक्सनको लागि सिम्पली तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो खालको अप्सन छ, हेरी यसमा क्लिक गर्नुपर्ने हुन्छ। पहिला तपाईँहरूले यसमा क्लिक गर्नुहोला। हेरी यसमा मैले चाहिँ यसमा क्लिक गरिसकेको छु, त्यसैले यो खालको इन्टरफेस खुलेर आएको छ। सो साथीहरू, अब यसमा चाहिँ के गर्नुपर्छ, तपाईँहरूले हेरी यसमा क्लिक गर्नुहोला, होम ट्याबमा क्लिक गर्नुहोला, सरी होम ट्याबमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस खुलेर आएको छ। हेर्नुहोस् त, हेर यो बटन छ नि, यसलाई चाहिँ तपाईँले अन राख्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी अन राखेको छु। सो यसको लागि जस्तो कि यो चाहिँ अफ भएको छ है, अफ भएको छ। अब तपाईँहरूले चाहिँ यसलाई अन गर्नुपर्ने हुन्छ है त। अब यो मैले के गरेँ, अन गरेँ। अनि अन गरेर चाहिँ माथितिर चाहिँ पब्लिसमा क्लिक गरिदिनु भयो भने यो होम सेक्सन चाहिँ तपाईँको सेटिङ हुन्छ। यो किसिमले चाहिँ होम सेक्सन तपाईँहरूले सेट गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ अघि मैले तपाईँको चाहिँ अझै एकचोटि च्यानल चेक गर्छु है त, कमेन्ट यहाँ रहेछ। अब यसमा चाहिँ तपाईँले चाहिँ के के सेट गर्नु बाँकी छ, तपाईँले चाहिँ कुनै पनि भिडियोमा थम्बनेल लगाउनु भएको छैन। थम्बनेल लगाउन एकदमै जरुरी छ, किनभने जबसम्म तपाईँको भिडियो चाहिँ क्लिन र सफा देखिँदैन तबसम्म वाइटीले तपाईँको भिडियोलाई खासै मान्यता र इन्ट्रेस्ट दिँदैन है साथीहरू। अब यसो भनिरहँदाखेरि अब थम्बनेल नलगाउँदा पनि चल्छ चल्न त, तर थम्बनेल लगायो भने के हुन्छ, तपाईँको चाहिँ भिडियो सुन्दर देखिन्छ, तपाईँको च्यानल सुन्दर देखिन्छ, जसले गर्दा वाइटीले चाहिँ पछिल्लो समयमा गएर तपाईँको भिडियोलाई प्रमोट गर्न सक्छ। त्यसैले थम्बनेल लगाउन एकदम जरुरी छ। थम्बनेल के हो भनेर बुझ्नु भएको छैन भने थम्बनेल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। हेर्नुहोस् है, मेरो च्यानलमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ भिडियो सेक्सनमा जुन देख्नु भएको छ, यो अगाडिपट्टि जुन देखिएको छ नि च्यानल, अब सुरुमा चाहिँ तपाईँले यो किसिमको देख्नुहुन्छ नि, how to set होइन युट्युब च्यानल भनेको छ, how to use भनेको छ। यो चाहिँ के हो त, थम्बनेल हो। सुरुमा चाहिँ यो थम्बनेल देखिन्छ, जब तपाईँले यो भिडियोलाई क्लिक गर्नुहुन्छ यो चाहिँ हराउँछ नि, यसलाई चाहिँ थम्बनेल भन्छ। यो थम्बनेल चाहिँ तपाईँहरूले बनाउनै पर्ने हुन्छ। थम्बनेल बनाउन एकदमै सजिलो छ। तपाईँले चाहिँ क्यानभा एपमा गएर चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ क्यानभा एप हो है। यदि तपाईँसँग छैन भने प्ले स्टोरबाट लिएर आउन सक्नुहुन्छ। एकदमै सजिलो छ थम्बनेल बनाउनको लागि। किन भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले युट्युब ब्यानर बनाउनको लागि यहाँ क्लिक गर्ने हो, थम्बनेल बनाउनको लागि यहाँ क्लिक गर्ने हो। यहाँ क्लिक गरिसकेपछि जस्तो मानौँ थम्बनेलको लागि चाहिँ मैले क्लिक गरेँ होइन, क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेर आउँछ। साथीहरू, तपाईँहरूले चाहिँ यो बनाउन आउँदैन भने एकदम सजिलो छ, तपाईँले बनाउने प्रयास गर्नुहोला, किनभने कसरी बनाउने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु है त। यस्तो खालको थम्बनेलहरू आइरहेको छ। जुन थम्बनेल तपाईँले बनाउन चाहनुहुन्छ यहाँबाट बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यसलाई क्लिक गर्नुहोस् अनि त्यसपछि यो फोटोमा क्लिक गर्नुहोस् होइन, त्यो कसरी बनाउने भनेर मैले सर्टकटमा भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले हेरेर बनाउन सक्नुहुन्छ। सो अर्को कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँको यो भिडियो बनाउने स्टाइल नै, तपाईँले क्यामेरा प्रयोग गर्ने स्टाइल नै भइरहेको छैन, त्यही भएर क्यामेरा पनि राम्रोसँग प्रयोग गर्नुहोला। त्यसपछि अरू चाहिँ तपाईँको ठिकै छ, सर्ट भिडियो छ। सर्ट भिडियो चाहिँ मैले एकचोटि हेर्न गइरहेको छु। सर्ट भिडियो छ तपाईँको भोइसमै रहेछ, एकदम ठिक छ। तपाईँको डान्स आफ्नै डान्स रहेछ, एकदम ठिक छ यो पनि होइन। तर तपाईँले चाहिँ यहाँ लोगो पनि देखिएको छैन, ठिक छ, एकदम ठिक छ। सर्ट भिडियो चाहिँ तपाईँको ठिक छ। प्लेलिस्ट जेनेरेट गर्नुभएको छ, प्लेलिस्ट पनि एकदमै ठिक छ। प्लेलिस्टमा भिडियोहरू पनि राख्नु भएको छ, जसबाट चाहिँ वाच टाइम बढाउन एकदम सजिलो हुनेछ। पोस्टमा पनि तपाईँले चाहिँ 13 दिन अगाडि to go online for YouTube भन्नुभएको छ होइन, 13 दिन भइसकेको रहेछ। तपाईँले चाहिँ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा आफ्नो चाहिँ पुरानो भिडियोहरू सेयर गरिरहनु भयो भने राम्रो हुन्छ है। अब तपाईँको च्यानलको बारेमा चाहिँ अब लास्ट एकचोटि म यहाँ गएर चेक गर्छु। तपाईँको चाहिँ मोर सेक्सनमा मैले क्लिक गरेँ। मोर सेक्सनमा क्लिक गरिसकेपछि डिस्क्रिप्सनमा माइन्डसेट प्रोग्राम भन्नुभएको छ। यसमा चाहिँ तपाईँले चाहिँ के लेख्नु भन्दाखेरि welcome छ साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा होइन। मैले चाहिँ यस्तो यस्तो किसिमको भिडियोहरू बनाउने गर्छु, पक्कै पनि माया गरिदिनु होला, साथ दिनु होला, सब्सक्राइब गर्नु होला भनेर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ युट्युबको लिङ्क भएको छ, ठिक छ। अब तपाईँले चाहिँ 2024बाट चाहिँ सुरु गर्नुभएको रहेछ होइन। तपाईँको भ्युज चाहिँ यो हो 85,765 टोटल भ्युज, सर्ट भिडियो र लङ भिडियो होइन। अब तपाईँले चाहिँ यहाँनिर चाहिँ एउटा के सेट गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ लोकेसन सेट गर्नुपर्ने हुन्छ। लोकेसन सेट गर्न एकदम अनिवार्य छ। लोकेसन सेट कसरी गर्ने मैले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ र लोकेसन सेट गर्न सक्नुहुन्छ। जब तपाईँले त्यो लोकेसन सेट गर्नुहुन्छ यहाँ लोकेसन सो गर्छ। लोकेसन सेट गर्दाखेरि इन्डिया चुज गर्नु होला। अनि साथीहरू तपाईँको चाहिँ लगभग बाँकी चाहिँ मैले सबै ठिक देखेको छु। अब म ब्याक जान चाहन्छु। मैले यहाँ एउटा चाहिँ च्यानल देखिरहेको छु, ग्लेन मगर 11 जी हुनुहुन्छ होइन। ग्लेन मगर 11 जीको चाहिँ प्रोफाइलमा क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरिसकेपछि उहाँको च्यानलमा म पुगिसकेको छु। र ग्लेन मगर 11 जी तपाईँको चाहिँ ब्यानर एकदम पर्फेक्ट छ होइन। ब्यानर यदि तपाईहरुलाई ब्यानर भन्ने थाहा छैन भने ब्यानर भनेको यो है साथीहरूलाई, welcome to my channel भन्नुभएको छ। ब्यानर बनाउँदाखेरि सिम्पल ब्यानर बनाउनु, एकदम क्लिन सफा होस् आफ्नो नाम चाहिँ हैन। सक्नुहुन्छ भने फोटो प्रयोग गर्नु होला, नत्र भने ठिक छ। प्रोफाइल यो हो, एकदम बबाल छ प्रोफाइल पनि तपाईँको है। अनि त्यसपछि हाम्रो चाहिँ डिस्क्रिप्सन सेक्सन भनेको चाहिँ डिस्क्रिप्सन भनेको यो है त। अब मोर सेक्सनमा म क्लिक गर्छु, यसलाई चाहिँ युट्युबको डिस्क्रिप्सन भन्ने गर्छ। Welcome to my channel, thank you so much for your भन्नुभएको छ हैन। यो चाहिँ तपाईँले चाहिँ एकदम राम्रो लेख्नु भएको छ, एकदम ठिक छ। 2024 मा चाहिँ तपाईँले पनि सुरु गर्नुभएको रहेछ हैन, सेप्टेम्बर 26 तारिकबाट। यो चाहिँ तपाईँको टोटल भ्युज हो हैन। अब तपाईँले पनि लोकेसन सेट गर्न बाँकी रहेको छ। लोकेसन अनिवार्य रूपमा सेट गर्नु होला है त साथीहरू। लोकेसन सेट गर्नुहोस् हैन, आवश्यक पर्ने सबै कुराहरू सेटिङ गर्नुहोस् ताकि तपाईँको चाहिँ आउने समयमा चाहिँ वाइटीले तपाईँको च्यानललाई डिलिट गर्ने छैन, किनकि उसले पनि बुझ्नेछ सबै क्राइटेरियाहरू पुरा गरिरहेको छ यो च्यानलले भनेर चाहिँ उसले पनि तपाईँहरूलाई बुझ्नेछ है त। अब म ब्याक जान्छु, थोरै ब्याक गइसकेपछि मैले उहाँको चाहिँ भिडियोहरू देखिरहेको छु। भिडियो बनाइसकेपछि साथीहरू थम्बनेल लगाउनु अनिवार्य रूपमा लगाउनु होला। किन भन्दाखेरि तपाईँले यति मेहनत गरेर बनाएको भिडियो चाहिँ राम्रो देखिँदैन। सुरुको भिडियोमा तपाईँले थम्बनेल प्रयोग गर्नुभएको छैन र यसमा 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 तिनवटा सेम टु सेम थम्बनेल प्रयोग गर्नुभएको छ। यस्तो खालको थम्बनेल प्रयोग नगर्नु होला, किन भन्दा रियुजको समस्या आउँछ थम्बनेलमा पनि है साथीहरू, भिडियोमा पनि आउँछ र थम्बनेलमा पनि आउँछ। तर साथीहरू कतिपय साथीहरूले भन्नुहुन्छ मेरोमा कपिराइट आएको छैन, मेरोमा चाहिँ रियुज कन्टेन्ट आएको छैन, मेरोमा केही समस्या आएको छैन भन्नुहुन्छ। तर यो समस्या भन्ने कुरो जहिले पनि आउन सक्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष अथवा 2-4 दिनमा कुनै पनि समयमा आउन सक्छ। मोनिटाइज भइसकेपछि, पैसा इन्कम भइसकेपछि पनि समस्या आउन सक्छ। त्यसैले यस्ता कुराहरूमा विशेष ध्यान दिन सुरुबाट नै हामीले आवश्यक छ। त्यसपछि तपाईँको चाहिँ अर्को के छ, यो चाहिँ तपाईँको चाहिँ लाइभ बस्दाखेरिको चाहिँ हाइलाइट्स रहेछ हैन। यो किसिमको भिडियो पनि तपाईँले आफ्नो च्यानलमा नराख्नु होला, यसले गर्दा तपाईँको चाहिँ च्यानलको सो हराउने गर्छ। बाँकी मैले भनिहालेँ एउटा थम्बनेल प्रयोग नगर्नु होला र तपाईँले चाहिँ थम्बनेलहरू प्रायः जसो भिडियोमा राख्नु भएको छैन है। अब तपाईँले चाहिँ डिस्क्रिप्सनमा के लेख्नु भएको छ म हेर्छु है त। तपाईँको चाहिँ टाइटल यो हो, टाइटलमा चाहिँ के लेख्नुहुन्छ, स्विमिङ भन्नुभएको छ नि, एपिएफ भनेर स्विमिङ भन्नुभएको छ। अब यो चाहिँ टाइटललाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, कपी पेस्ट गरेर डिस्क्रिप्सनमा लेख्नुपर्ने हुन्छ। यसलाई कपी पेस्ट गरेर यसमा राखिदिनु पर्ने हुन्छ है। यो चाहिँ कहिले राख्ने भन्दाखेरि जब तपाईँले भिडियो अपलोड गर्नुहुन्छ नि हो त्यो बेलामा चाहिँ राख्नुपर्ने हुन्छ है डिस्क्रिप्सनमा। अनि त्यसपछि यहाँ तपाईँले लोकेसन चाहिँ नेपाल सेट गर्नुभएको छ। यो लोकेसन सबैजना साथीहरूले सेटिङ गर्नु होला है। लोकेसन सेट गर्ने भनेको पनि तपाईँहरूले भिडियो अपलोड गर्ने बेलामा सेट गर्ने हो। अनि त्यसपछि ह्यासट्यागहरू पनि लगाउन सिक्नु पर्छ है साथीहरू। ह्यासट्याग लगाउन आउँदैन, एकदम सजिलो छ। ह्यासट्याग नलगाउन आउँदैन भने तपाईँहरू कुनै पनि दोस्रा साथीहरूको च्यानलमा जानुहोला र उहाँको च्यानलमा गइसकेपछि यो मोर सेक्सनमा क्लिक गर्नुहोला। मोर सेक्सनमा क्लिक गरेपछि यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ उहाँहरूको ह्यासट्याग, डिस्क्रिप्सनमा लगाउनु पर्ने ह्यासट्याग। म अहिले तपाईँहरूलाई देखाउँछु है त ह्यासट्याग कसरी लगाउँछ साथीहरूले। त्यसपछि गएर चाहिँ तपाईँको पनि होम सेक्सन देखिएको छैन। होम सेक्सन भनेको तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, अघि मैले तपाईँलाई बताएको थिएँ होम सेक्सन लगाउन जरुरी छ र होम सेक्सन कसरी लगाउने भनेर मैले तपाईँलाई अघि बताएको छु। भिडियो यदि तपाईँले स्किप गर्नुभएको छ भने अगाडि गएर हेर्नुहोला, होम सेक्सन सेटिङ गर्न तपाईँले सिक्नुहुन्छ। अब लाइभमा मैले क्लिक गर्छु है त। लाइभमा मैले क्लिक गर्दाखेरि चाहिँ तपाईँ चाहिँ 1 मिनट 50 सेकेन्ड लाइभ बस्नु भएको छ। साथीहरू तपाईँहरूले चाहिँ यो लाइभको बारेमा के बुझ्नु भन्दाखेरि 15 मिनटभन्दा थोरै लाइभ बस्नुभयो भने त्यसको कुनै औचित्य हुँदैन, त्यसमा आउने वाच टाइमहरू तपाईँले पाउनुहुन्न। त्यही भएर थोरै भनेको पनि 15 मिनटभन्दा चाहिँ प्लस तपाईँ चाहिँ लाइभ बस्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ यसमा चाहिँ ब्यानर लगाउन एकदमै जरुरी छ। लाइभको बारेमा चाहिँ म हेर्दैछु। ल लाइभ चाहिँ आफ्नै फेसबाट बस्नु भएको छ, एकदम ठिक छ, यसमा कुनै शङ्का छैन, कुनै समस्या छैन। तपाईँले लाइभ बस्दाखेरि पनि लोकेसन सेट गर्नुभएको छ नेपालगञ्ज भनेर समथिङ होइन। सो ठिक छ तपाईँको लाइभ बसाइ, यसरी नै लाइभ बस्नु होला। त्यसपछि गएर चाहिँ प्लेलिस्ट पनि जेनेरेट गर्नुभएको छ, पोस्ट पनि छ तपाईँको 1 महिना भइसकेको छ, पोस्टमा पनि अलि एक्टिभ हुनु होला। ठिक छ, तपाईँको चाहिँ मैले जे कुरा बताउनु थियो बताइसकेको छु, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। साथीहरू भिडियो लामो हुन पुगेको छ, तसर्थ मैले चाहिँ अब अन्य कुराहरू मैले गर्न सकिनँ। सो मेरो च्यानलमा मैले तपाईँहरूलाई एकचोटि देखाउन गइरहेको छु है त। मैले भनेको के थिएँ अघि भन्दाखेरि साथीहरू तपाईँहरूलाई होम सेक्सन जरुरी छ, अनि यो भिडियो, अनि यो सर्ट, अनि यो लाइभ, अनि यो प्लेलिस्ट। त्यसपछि यता गएर चाहिँ तपाईँले पोस्टमा पनि एकदम एक्टिभ हुनुपर्छ। जस्तो कि मैले चाहिँ यहाँ आफ्नो केही कुराहरू सेयर गरिरहेको हुन्छु होइन, भिडियोहरू सेयर गरिरहेको हुन्छु। हेर्नुहोस् त, यो पुरानो भिडियो मैले सेयर गरिरहेको छु। यसरी नै तपाईँहरूले पनि पुरानो भिडियोहरू सेयर गरिरहनुपर्छ, पोस्टलाई चाहिँ एक्टिभ बनाउनुपर्छ। प्लेलिस्ट छ, त्यसपछि लाइभ सेक्सन छ होइन।
त्यसपछि लाइभ सेक्सनमा हेर्नुहोस् त, थम्बनेलहरू मैले कसरी बनाइरहेको छु। यो किसिमको थम्बनेल बनाउनु भयो भने कुनै पनि समस्या आउँदैन। वाइटीले भोलि तपाईँको च्यानल डिलिट पनि गर्दैन, तपाईँलाई चाहिँ कुनै पनि कानुनी सजाय दिन सक्दैन। यदि तपाईँ चाहिँ आफ्नो च्यानलमा मजबुत भएर बस्नुभयो भने तपाईँलाई चाहिँ कुनै पनि समस्या वाइटीले दिन सक्दैन, किनकि तपाईँ मजबुत हुनुहुन्छ। जस्तो डिस्क्रिप्सनमा हेर्नुहोस् त, डिस्क्रिप्सन यो रहेको छ, सरी, डिस्क्रिप्सन यो रहेको छ, हेर्नुहोस् मेरो है त। अब डिस्क्रिप्सन यस्तो खालको हुन्छ, हेर्नुहोस् साथीहरू। डिस्क्रिप्सनमा चाहिँ लेख्नुपर्ने कुराहरू यी हुन्। यहाँ लोकेसन पनि मैले दिएको छु, टिकटकको छ लिङ्क छ, मेरो फेसबुक लिङ्क छ, अनि युट्युब च्यानल छ। अनि तपाईँले चाहिँ यो लोकेसन, यसलाई लोकेसन भनिन्छ, लोकेसन पनि छ। यो चाहिँ मैले चाहिँ युट्युब च्यानल खोलेको मिति रहेको छ है साथीहरू। यो चाहिँ मेरो भ्युज रहेको छ। यो किसिमको चाहिँ डिस्क्रिप्सन रहेको छ साथीहरू। विशेष गरेर आजको भिडियो चाहिँ मैले नयाँ युट्युबर च्यानल साथीहरूलाई चाहिँ होइन टार्गेट गरेर बनाएको छु। पक्कै पनि तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नुभयो भने यी कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो सब्सक्राइबर साथीहरूलाई चाहिँ हेर यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ कि कस कसले तपाईँलाई सब्सक्राइब गरेको छ भनेर है। शनिबार 7:30 बजे चाहिँ साँझको म लाइभ बस्ने गर्छु, त्यहाँ आएर पनि आफ्ना केही प्रश्नहरू राख्न सक्नुहुन्छ। Thank you so much.